जय भोलेनाथ, जय शम्भु, जय स्वस्थानी माता। देश तथा विदेशबाट स्वस्थानी व्रत कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई दण्डवत प्रणाम गर्दै आज पनि म श्री गुरु स्वस्थानी व्रत कथाको तृतीय अध्याय लिएर उपस्थित भइसकेको छु। अब हजुरको साथमा केही समय हामीले अवश्य पनि भक्तिभावमा विलीन भएर हामीले समय बिताउनेछौँ। यसभन्दा पहिला पनि मैले स्वस्थानी वाचन गरिरहेको थिएँ। हजुरहरूले धेरैजनाले सेवाभाव अर्पण गर्नुभएको थियो, श्रवण गर्नुभएको थियो। हजुरहरू देश विदेशमा रहेर कार्य व्यस्तताले गर्दा स्वस्थानीको व्रत लिन नपाए पनि हजुरहरूले यो स्वस्थानी व्रत कथालाई श्रवण गर्नुभयो भने भगवान भोलेनाथले, स्वस्थानी देवीले स्वयं हजुरहरू व्रत बसे जसरी नै फल दिनुहुनेछ। यसमा कुनै पनि दुई मत छैन। अब भने हामीहरू सुरु गर्न चाहन्छौँ। पहिला सुरुमा कथा सुरु गर्नुभन्दा पहिला जहिले पनि स्तुति अथवा मङ्गलाचरण गर्नुपर्छ। हजुरहरूले पनि ध्यानपूर्वक स्वस्थानी देवीको आराधना गर्दै भगवान साम्ब सदाशिवजीको ध्यान गर्दै हजुरले स्तुति गर्नुहोला। अब भने म स्तुति गर्नका लागि अगाडि बढ्छु है त। कथाको प्रारम्भमा गरिने स्तुति हो यो। हजुरहरूले सबैजनाले चन्दन अक्षता फुल लिएर केही छ भने ठिक छ हात जोड्नुहोला, छैन भने पनि त्यत्तिकै भएर भए पनि हात जोड्नुहोला, अनुरोध गर्न चाहन्छु। हरि ओम श्री गणेशाय नमः। स्वस्थानी परमेश्वरी नमः। ॐ साम्ब सदाशिवाय नमः। यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे। यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे कथा पूर्ण भवेन् मम। तव प्रसादत देवेशे कथा पूर्ण भवेन् मम। जय श्री स्वस्थानी माता। प्रिय भक्तवृन्दहरू, अब हामी सरासर आजको स्वस्थानी व्रत कथालाई पान गर्नेछौँ। थोरै रुवाखोकीको कारणले गर्दा, जुखामको कारणले गर्दा अलि बोलीमा फरकपनहरू हजुरले पाउनुहुनेछ, त्यसका लागि क्षमा प्राप्तिहरू पनि सो अप्ठ्यारो भइरहेको छ। तर पनि अब स्वस्थानी व्रत कथा हजुरलाई सुनाइरहेको बानी जसरी भए पनि हजुरलाई सुनाउँछु भनेर आएको छु। हजुरहरू पनि हात जोडेर अब कथालाई पान गर्नुहोला। अथ तृतीय अध्याय। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले मात्र कहन्छु सुन। यस्तै तरहले दक्ष प्रजापतिको स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मिँदा भए। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी बिरिडी स्त्रीले अथायोग्यले पालन पोषण गरेर हुर्काइन्। अगस्त्य मुनिले फेरि सोध्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दश दिक्पाल आदि समस्त गणहरू बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भने सबैले सल्लाह गर्दै नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागिआऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिको घरमा जानुभयो। अब नारदजी त साथीहरू जता पनि जसको पनि सेवामा हाजिर हुनुहुन्छ। हेर्नु त कति भाग्यमानी हुनुहुन्छ नारद भगवान। जता पनि जसको सेवामा पनि जुनसुकै स्थानमा पनि जसलाई कुनै जिज्ञासा भयो, कुनै मनमा कौतूहलता भयो, नारायण नारायण भन्दै उहाँको आगमन हुन्छ। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक शोधनी गरेर नारदले पनि आफूलाई देवताहरूले पठाएका कुराको वृत्तान्त कही, तपाई 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ कि भनी कन्यार्थी भई म माग्न आएको हुँ। यसो भन्दाखेरिमा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृत रूपी वचनदेखि भलो हुने कुरा सुन्न पाए, तिमी धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भनेका देवताहरूलाई वागदान गरिदिए, बोलिदिए। सतीदेवी नदिएको किन हो भने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लगन ठहराई पठाऊ। यसो भनिरहँदा नारद मुनिले पनि लौ म जान्छु भने दक्ष प्रजापतिसित बिदा भई स्वर्गमा पुग्नुभयो। अनि देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका सम्पूर्ण वृत्तान्तहरू सुनाउन लागे। सती देवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने यदि नारद मुनिले भनेको सुनि देवताहरू हर्षित हुन लागे। धन्य नारद मुनि भनी विवाहको दिन ठहराई सबै सामग्री तयार गरी दक्ष प्रजापतिको घरमा जाँदा भए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिँदा भए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाउँदा भएर यी देवताहरूले मसित एक वचन पनि नसोधे मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिइआएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैन, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाउँ, बरु आफै जान्छु भनी भगवान साम्ब सदा शिवजी दक्ष प्रजापतिको घरतिर जानुभयो। अब भगवानलाई डर पनि छैन, केही पनि छैन, एक्लै आफ्नो मायालुलाई माग्न अब जानुभयो ससुरालतिर। ल हेर्नुहोस् है कति मिठो कथा छ। बोलो शिव भगवान के जय। दक्ष प्रजापतिले महादेव आएको टाढेबाट देखि भने, हे स्त्री, त्यो आउने महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमुनि पुगे। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही पनि छँदै थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए उद्धार भए। अब सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर भनेर भन्नुभयो। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति एकदमै रिसाएर क्रुद्ध भई, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होले? त कस्तो भने खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिए बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो सामुन्ने आए यस्ता कुरा कसरी गरिस् भन् त? त मेरो घरमा बस्दै नबस भनी पाखुरामा समाति उठाएर उठाएर धक्का मार्दा भए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहको निन्दा गरेको, क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाए बाहिर आए। नदिने भए दिन्न भने भइहाल्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएका ठाउँमा जानुभयो। श्री विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आधार गरी विश्राम गृहमा बसाली। के कामले यहाँ आउनुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिको घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुराले मन दुखित बनेको, व्याकुल भएको कुराहरू सारा वृत्तान्त सुन्नुभयो। जसो गरी त्यो कन्या मेरी होलिन् त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्त चित्तका साथ काममा लागौला। अब भगवान विष्णु महादेवलाई अब स्त्री खोज्नको लागि सामान्य भाषामा भन्नुपर्दा अब फेरि दक्षको घरमा जानुपर्ने भयो। ल हेर्नुहोस् त, भगवान महादेवलाई पनि दक्षले नचिनिकन, उहाँको स्वरूपलाई नजानिकन हेर्नु त निन्दा गर्दाखेरिमा कस्तो खालको परिणाम हुन्छ, त्यो कथा पछि आउँछ। बोलो शिव भगवान के जय। सन्देह नगरिकन बस्नुहोस्, म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई त्यहीँ बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि बोलाई आधार गरी बैठक कोठामा बसाली, हे विष्णु, आज मेरो घर किन कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। विष्णुले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापतिले भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईले जेसुकै मागे पनि म दिउँला। यति दक्ष प्रजापतिले भनेको सुनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन मेरा पनि कोही स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार हुँदा भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णु लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनेर सोध्न लाग्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए, तपाईले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरुला, त्यसैले पहिला मलाई भिक्षा देऊ भन्नुहोला। म हे सन्यासी, मेरो मुहुर्त बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै भिक्षा दिउला, सराप नगर, यहाँ बस भनी म बसेको ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्या दिँदा उसका आँखा छली तपाईका हातमा पारिदिउला। यस दिन यस बेलामा आउनुहोस् भनी दक्ष प्रजापतिसित भएका कुराको सारा वृत्तान्त समेत विष्णुले भन्नुभएपछि महादेवजीले लौ भनी हर्ष मन गरी विष्णुसित बिदा भई कैलाश पर्वतमा पाल्नुभयो। हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला वा सुनाउला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरू भरपूर्ण होलान्। सन्तानको श्रीवृद्धिले मनमा शान्ति र कृतिद्वारा सदैव सुखी रहला। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या देवतानं विवाह वर्णनम नाम तृतीय अध्याय। प्रिय भक्तवृन्दहरू, हेर्नु त कति मिठो कथा हजुरले पान गरिराख्नु भएको छ, मनै आनन्द आउँछ। अब भने हामीले कथा समाप्तिपछि गरिने स्तुति गरेर हामीहरू पुष्पाञ्जली गरेर यहाँबाट हामीहरू पनि अलग हुनुपर्ने हुन्छ यो अध्यायबाट। अब सबैले हातमा पुष्पहरू लिएर भगवान साम्ब सदा शिवजीको ध्यान गर्नुहोला, स्वस्थानी माताको ध्यान गर्नुहोला। श्री गणेशाय नमः। उपनयतु मंगलम सकल जगन मंगलालये श्रीमान। दिनकर किरण निबोधित नवनलिन दल निवेक्षेण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो वर्मणः सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धन सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु भगवती सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। प्रिय भक्तवृन्दहरू, हजुरले तृतीय अध्यायलाई निकै मिठो गरेर हजुरले श्रवण गरिराख्नु गर्नुभयो। हजुरहरू जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै जानुहोला। अरू आफूले मात्रै सुन्नु पुण्य हो भने धेरैलाई सुनाउनु, धेरैलाई जोड्नु महापुण्य हो। यो महापुण्यात्मक अवसरमा हजुरहरू पनि जोडिनुहोला। देश विदेशबाट वाट्सएप भाइबरमा सेवाभाव अर्पण गर्नुहुने सम्पूर्णलाई विशेष आभारका शब्दहरू अर्पण गर्न चाहन्छु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय स्वस्थानी।